आज 29औं स्थापना दिवस मनाइरहँदा यो संस्थाले निरन्तर आफ्नो कार्यक्षेत्रमा गरेको प्रगतिको विवरण यहाँ समितिका अध्यक्षज्यूले प्रस्तुत गर्नुभयो। त्यसैगरी शुभकामना मन्तव्य राख्दै गएर पूर्व अध्यक्षज्यूले विषयवस्तु राखिसकेपछि यसको संस्थाले गरेको योगदान, यसले गरेको प्रगति र यसले जगाएको एउटा आशा र यसले राष्ट्र निर्माणमा खेलेको भूमिकाको बारेमा यसको महत्त्व आगामी दिनमा अझ यसको भूमिका र यसलाई अझ चाहिँ व्यापक र विस्तार गर्दै जानुपर्ने कुरा हामीले अनुभूत गर्न पायौँ। यस अर्थमा म यो 29औं स्थापना दिवसको अवसरमा सर्वप्रथम म यो उद्योगको निरन्तर उन्नति र प्रगतिको हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईँहरू 11,000 व्यवसायीहरू जसले आफ्नै देशभित्र भविष्य छ, यहीँ उत्पादन गर्नुपर्छ, यहीँ श्रम गर्नुपर्छ भन्ने कुरा आशा जगाउनु भएको छ र तपाईँहरूले झन्डै 1.5 लाख मान्छेलाई रोजगारीको अवसर प्रदान गर्नुभएको छ। यस अर्थमा म तपाईँहरूलाई हार्दिक धन्यवाद र बधाई पनि भन्न चाहन्छु। यहाँहरूले समस्याहरू काम गर्दै जाने सन्दर्भमा आज यो व्यवसायभित्र उत्पन्न समस्याहरूको बारेमा पनि यहाँहरूले राख्नुभयो, सरकारको ध्यान पनि आकर्षण गराउनुभयो, संसदको ध्यान पनि आकर्षण गराउनुभयो। आफैमा आज देशभित्र केही पनि हुँदैन भन्ने एउटा भाष्य बनाउन खोजिएको छ, आम निराशाको भाष्य बनाउन खोजिएको छ। अहिले हाम्रो अर्थतन्त्रको जटिलतालाई तिर्दै अहिले वर्तमान सरकारले खास गरी उत्पादनलाई वृद्धि गर्ने र रोजगार सृष्टि गर्ने गरी नीति योजना र कार्यक्रम, त्यसका प्राथमिकता र सिद्धान्त र आगामी 81-82 को बजेटमा यो कुरातिर सरकार अहिले त्यतातिर आकर्षण भइराखेको छ र हामीले राष्ट्रिय उत्पादनलाई प्रश्रय दिने, राष्ट्रिय उद्योग धन्दाहरूलाई चाहिँ प्रश्रय दिने र त्यसको संरक्षण गर्ने कुरा र त्यो भित्र उत्पन्न भएका समस्याहरूको सम्बोधन गर्ने कुरा, यो कुरामा हामीले ध्यान दिनुपर्ने र हामीले आम आज बन्दै गएको निराशालाई चिर्दै हामीले देशभित्रै नै भविष्य छ, देशभित्र नै हामीले उत्पादन बढाउनुपर्छ, देशभित्र नै हाम्रो उद्योगहरू फर्काउन पाउनुपर्छ र आज आधुनिकरणको साथसाथै पुल निर्माणको क्षेत्र होस्, चाहे त्यो आधुनिक भवनहरू निर्माणको क्षेत्रमा होस्, सम्पूर्ण क्षेत्रमा यो व्यवसाय नभई हुँदैन। त्यहाँ यसलाई अझ आकर्षित गर्ने कुरा र देशैभरि यसलाई फैलाउने कुरामा म यसको आगामी कार्ययोजना अझ सफल र फलदायी बन्न सफल रहोस्, त्यसमा राज्यको तर्फबाट, सरकारको तर्फबाट गर्ने सहयोग र हामीले सदनबाट नीति निर्माणको तहमा खेल्न पर्ने भूमिका, हामीले त्यहाँ तपाईँहरूका समस्याहरूलाई आवाज उठाउन पर्ने आवाजहरू म राख्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
यो त्यस्तो ठुलो पुँजी लगानी गरेर निर्माण गरिएका, स्थापना गरिएका उद्योगहरू होइन। यो भनेको यो सामान्य सानो पुँजीबाट सञ्चालन गरिराख्नु भएको, जसमा आफैले पनि श्रमिकको भूमिका निर्वाह गरिरहनु भएको यो व्यवसाय हो। यदि ठुलो व्यवसाय हो भने त्यसमा लगानीकर्ता पुँजीपतिहरूले काम गर्ने श्रमिकहरूलाई शोषण गर्ने, सताउने र दुःख दिने खालको कुराहरू पनि हुन सक्थे भने यसमा आफै पनि श्रमिकको भूमिका निर्वाह गर्ने अवस्थामा रहने खालको उद्योग भएको कारणले यसमा शोषण पनि हुँदैन, अन्याय पनि हुँदैन, अत्याचार पनि हुँदैन र यो स्वाभिमानी पनि हुन्छ, यो स्वतन्त्र पनि हुन्छ। त्यसकारणले यो ज्यादै स्वतन्त्र र स्वाभिमानी खालको यो उद्योग मलाई जहाँसम्म लाग्छ यसलाई हामीले कसरी संरक्षण गर्ने, यसको रक्षा कसरी गर्ने, यसको हकहितको पक्षमा राज्यको तर्फबाट कुन खालको भूमिका निर्वाह गर्ने भन्ने हिसाबले हामीले सोच्नै पर्छ। र यहाँहरूले त्यस सम्बन्धमा ध्यानाकर्षण जुन विषयहरूलाई आधार बनाएर गराउनु भएको छ त्यसप्रति हाम्रो ध्यानाकर्षण भएको छ। यो खास गरिकन यो कोभिड पछि जसरी विश्वव्यापी रूपमा आर्थिक मन्दी व्याप्त भयो, त्यसबाट नेपाल पनि अछुतो भएन र आर्थिक मन्दीसँगै निर्माण कार्य र निर्माण कार्यसँग सम्बन्धित यस्तै खालका उद्योगहरू पनि ठप्प हुन पुग्यो, जसको कारणले गर्दाखेरि धेरै श्रमिकहरूको हातमुख जोड्न पनि समस्या पर्यो र त्यसको अतिरिक्त ती उद्योगीहरूले, ती व्यवसायीहरूले लिएका वित्तीय संस्थाका ऋणहरूबाट ब्याज तिर्न नसकेर ठुलो खालको समस्या पर्यो भन्ने खालको कुराहरू राख्नुभएको छ। यो स्वाभाविक हो। यसको लागि ब्याज मिना गर्नेदेखि लिएर ऋण मिना गर्ने सम्बन्धका जुन खालका यहाँहरूले माग प्रस्तुत गर्नुभएको छ त्यो स्वाभाविक छ। म सम्बन्धित विभागीय मन्त्रीज्यूलाई पनि त्यस सम्बन्धमा म आज यस्तो खालको कार्यक्रममा सहभागी भएर आएको थिएँ र उहाँहरूले यी खालका चाहिँ गुनासोहरू राख्नु भएको थियो, समस्याहरू प्रस्तुत गर्नु भएको थियो र तपाईँको मन्त्रालयमा पनि ती विषयवस्तुहरू औपचारिक हिसाबले लिखित रूपमा ज्ञापन पत्रको रूपमा प्रस्तुत गर्नुभएको रहेछ। तपाईँले यी समस्याहरू हल गर्नको निमित्त पहल गर्नुहोस्, आगामी बजेट र नीति कार्यक्रममा त्यसलाई सम्बोधन गर्नुहोस् भन्ने हिसाबले पनि म सल्लाह दिने, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म अरू धेरै कुरा नभनिकन म के भन्न चाहन्छु भने यो व्यवसाय वास्तवमा यसको जुन आधुनिक निर्माण विकास र निर्माणको प्रवृत्ति जुन ढङ्गबाट अगाडि बढिरहेको छ र त्यससँगै यो यी संस्थाहरूको यी जस्ता ग्रिल तथा स्टिल व्यवसायीहरूको सम्बन्ध जुन हिसाबले जोडिएको छ त्यो कोणबाट हेर्दाखेरि यी खालका व्यवसायिक संस्थाहरूको भविष्य भने उज्जवल छ। किनभने अरू व्यवसायीहरू, कतिपय व्यवसायीहरू अस्तित्व नै धान्न नसक्ने खालको, धाराशायी हुने खालको, त्यस्तो खालको भविष्य देखिन्छ। तर यो व्यवसाय चाहिँ त्यस्तो हुँदैन, किनभने दिनदिनै हाम्रो आर्थिक अवस्था अलि सबल नभएको कारणले मात्रै हो, होइन भनेदेखि दिनदिनै सहरीकरण बढ्दो छ। आधुनिक भवन र निर्माण कार्यहरूको निर्माण प्रक्रिया तीव्र रूपमा अगाडि बढिरहेकै छ। जति यो आधुनिक निर्माण व्यवसायहरू अगाडि बढ्छ अथवा निर्माण कार्यहरू अगाडि बढ्छ, त्यति नै फेरि यसको जिम्मेवारी पनि त्यही ढङ्गबाट विस्तार भएर आउने खालको देखिन्छ। त्यसैले तपाईँहरू निराश नहुनुहोस् होला।
बाट सुरु गरेको यो सानो खालको उद्योग नै हो, जसले स्थापना कालदेखि नै विभिन्न खालका ऋणहरू चाहिँ बेहोर्नु पर्नु भएको छ, बेहोरिराख्नु भएको छ, त्यसको ब्याज तिर्नुपर्छ। अहिले लगानी गर्ने वित्तीय संस्थाहरू पनि ऊ आफै चाहिँ अस्तित्व धान्न चाहिँ गाह्रो परिरहेको स्थिति पनि छ। त्यो हिसाबले अहिले त तपाईँहरूको यो समस्या पक्कै पनि छ, तर के भने यसको भविष्य उज्जवल छ। तपाईँहरू आफ्नो व्यावसायिक क्षेत्रबाट विचलित नभइकन, निराश नभइकन अहिलेको समस्यालाई कसरी टार्ने भन्ने हिसाबले त सोच्नै पर्यो। राज्यलाई पनि त्यस सम्बन्धमा सहयोग गर्नको निमित्त घचघच्याउनै पर्यो। तर भविष्य चाहिँ यसको उज्जवल देखिएको छ। त्यसैले तपाईँहरू निराश नहुनुहोस्, उत्साहित हुनुहोस् भन्ने कुरा समेत राख्दै फेरि पनि तपाईँहरूको यो संस्थाको यो स्थापना दिवस 29औं स्थापना दिवसको सफलताको साथै तपाईँहरूको उद्यमी भविष्य पनि, तपाईँहरूको व्यावसायिक भविष्य पनि पूर्ण रूपमा सफल हुँदै अगाडि बढोस् भन्ने शुभकामनाका साथ मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।